तपाईँ वेदिका केसीको साथी, वेदिका केसी त पक्राउ पर्नुभयो नि।
मैले विगतदेखि सम्झाउँदै आएको कुरा, मिडियामा उठाउँदै आएको कुरा हो कि यदि वास्तवमा वेदिकासँग सोलिड प्रुफ छ भने कानुनी हतगण्डा अपनाउनुहोस् र राधिकाजीले गरेको गल्तीको पर्दाफास गर्नुहोस्, कानुनी बाटो अपनाउनुपर्छ। तर उहाँले मिडियामा आएर अलि हल्ला गरेर मात्र हुँदैन के, मैले भनेको थिएँ, हिजो पनि भनेको थिएँ र आज पनि भन्दैछु।
वेदिका केसीले त मसँग प्रमाण छ, राधिका दासी दोषी हो भनिरहनु भएको छ।
अरे मैले त हिजो पनि भनेको नि त, यदि प्रमाण छ भने बाबा कानुनी उपचारमा जानुहोस् न। यो देशमा त कानुन छ नि त, संविधान छ नि त, कानुनले त उपचार गरिहाल्छ नि त। यदि वास्तवमा एकछिनको लागि बुझौँ, यदि म दोषी हो भने कसैको नजरमा भने तपाईँ मुद्दा गर्नुहोस् न, उजुरी दिनुहोस्, जानुहोस्, लड्नुहोस्, प्रमाण छ भने पुष्टि गर्नुहोस्, सजाय दिन्छ कानुनले।
तपाईँले पनि वेदिका केसीको भिडियो हेरिरहनु भएको छ, टिकटकमा भाइरल हुन्छ उहाँ। वेदिका केसीको भिडियोहरू कस्तो लाग्छ तपाईँलाई?
म यस्तो हो के, म यो आन्दोलन पछि अहिलेसम्म निरन्तर के एउटा निहालिरहेको छु भने मान्छे भाइरल हुनलाई जे पनि बोलिदिन्छ आजकल।
ए वेदिका केसीले भाइरल हुनलाई बोले हो त?
त्यो हिसाबले हेर्नु भने हुन पनि सक्छ, किनभने जब तपाईँको विभिन्न मिडियाहरूले उठाइदियो वास्तवमा तपाईँसँग सोलिड प्रमाण छ भने कानुनी हत्कण्डा अपनाउनुहोस् भनेपछि उसले त अपनाउनु पर्यो नि त, चेतना खोल्नु पर्यो नि त, होइन?
वेदिका केसीले राधिका दासीमाथि गम्भीर आरोप लगाउनु भएको छ, अघोषित श्रीमान राख्यो, 10 तले घर छ भारतमा भन्ने आरोप लगाउनु भएको छैन?
त्यो होइन, यस्तो होइन, यस्तो अघोषित श्रीमान राखेको खण्डमा यदि वास्तवमा प्रमाण छ भने, म फेरि पनि भन्छु, यदि उहाँसँग सोलिड प्रुफ छ भने यो मिडियाबाजी गरेर मात्र हुँदैन, किनभने एउटा मिडियाबाजी गरेर समग्र नेपाली जनताको अपमान हुन्छ। किनभने राधिका दासीले कथावाचक पनि हो नि त। अब उसँग जोडेको सबै व्यक्तिले के बुझ्छ भने वास्तवमा राधिका दासी अपमानित व्यक्ति हुन्, नराम्रो व्यक्ति हुन्, कुलतमा लागेको व्यक्ति हुन्, मान्छेले त एनालाइसिस गर्छ नि त।
तपाईँ राधिका दासी पक्षधर
त्यस कारणले गर्दा पक्षधर मैले भनेको होइन। हिजो पनि तपाईँलाई मैले के भनेको छु भने यदि वेदिका केसीमाथि केसीकाले यदि प्रश्न उठाएको छन् भने राधिका दासीमाथि त्यो प्रश्नको जवाब दिनुपर्छ, अथवा एउटै मञ्चमा बसेर पनि संवाद गर्नुपर्छ, त्यो पनि वातावरण मिलाउनुपर्छ। त्यो पनि भएन भने अन्तिम उपाय छ नि त बाबा। यदि कुनै कथावाचकले, कुनै धर्मसँग आस्था राख्ने व्यक्तिले गलत काम गरेको छ भने, जनतालाई ठेस पुगाउने काम गरेको छ भने तपाईँ कानुनी हत्कण्डा अपनाउनुहोस्, मुद्दा प्रक्रियामा जानुहोस् र पर्दाफास गर्नुहोस्। कमसेकम 3 करोड नेपाली जनतालाई त थाहा हुनु पऱ्यो नि कि राधिका दासको चरित्र यस्तो छ, देखाउने मुखटा बेग्लै छ र चपाउने मुखटा बेग्लै छ। त्यस कारणले गर्दा म त मान्दिनँ, किनभने यस कारणले हेर्ने भने, यो अर्को दृष्टिकोणले हेर्ने भने वेदिका केसीले गरेको अपमानित शब्द त्यो फिर्ता लिनुपर्छ, नभए कानुन बमोजिम पुष्टि गरेर देखाउनुपर्छ कि राधिका दासी गलत हो, अघोषित श्रीमान राखेकै हुन्, त्यो प्रमाणित गर्नुपर्छ कानुनबद्ध। यो मुखले बोलेर पनि हुँदैन,
राधिका दास पनि त अब अन्तर्वार्ता दिनुभयो होइन, आएर म चोखु भन्नुभयो।
होइन भनेर हुँदैन नि त बाबा, भन्नमा त जे पनि भनिदिन्छ मान्छेले, हिजो अस्ति देखाउनु पर्यो नि त बाबा।
राधिका दासले पनि प्रमाण देखाउनु पर्यो।
यदि म माथि कसैले लालछना लगाउँछ भने, यदि म माथि कसैले अपमान गर्छ भने, आरोप लगाउँछ भने, मेरो पनि विपक्षीको काम पनि हो, प्रतिवादीको काम के हो भने वादीको जवाबको टुङ्गो दिने र प्रमाणसहित पुष्टि गर्ने। यदि म दोषी छैन भने, म माथि लगाएको आरोप निराधार छ भने प्रमाणसहित पुष्टि गरेर वादीलाई पनि आरोप लाउनुपर्छ र पुष्टि गर्नुपर्छ, यो म माथि लगाएको प्रमाण आरोप निराधार छ, यसको कुनै मोल छैन भन्नुपर्छ। त्यस कारणले गर्दा
कतिपयले राधिका दासमाथि प्रश्न गरिरहेछन्, किन साइबर ब्युरोमै मुद्दा हाले होला, बरु दुईजना बसेर कुरो गरे भए हुन्थ्यो भनिरहेछन्।
यस्तो अब यस्तो यो दुवै कुरा बुझिरहँदा, एनालाइसिस गरिरहँदा कहीँ न कहीँ हामीले के बुझेका छौँ भने यो दालमा कुछ काला छ भन्छ नि त, बिना आगो लागिकन हावा सल्किँदैन, धुवाँ सल्किँदैन। त्यस कारणले गर्दा हिजो अस्तिसम्म राधिका दासीमाथि लगाएको आरोप राधिकाले खण्डन गरेको छैन, कानुनी बाटोमा अपनाएको छैन। त्यस कारणले गर्दा हामीलाई के लाग्छ भने अहिले कथावाचकको नाममा, धर्मको नाममा धेरै व्यक्तिले अहिले व्यापार गरिरहेछन्। व्यापार नगरेको खण्डमा धर्मको नाममा कथावाचकले, कथावाचिकाहरूले कसरी काठमाडौँमा महलको महल जोडेको छ, चार पाङ्ग्रे गाडी चढिरहेछ, सेक्युरिटी बोकिरहेछ, बालबच्चा तपाईँको विदेशमा पढिरहेछ, कहीँ न कहीँ त हामीले बुझ्नुपर्छ नि त। त्यो आलोचना गरेको शब्द सान्दर्भिक हो, तर म के भन्छु भने कानुनी हिसाबले हेर्ने भने यो देशमा विधिको शासन छ, कानुन छ, संविधान यथार्थ रूपमा जीवित छ। त्यस हिसाबले हेर्ने भने वेदिकाले आलोचना गरेको र आरोप लागेको कुरा केही हदसम्म सत्य होला, आलोचना गर्न पाइन्छ, तर हदसम्म गर्नुपर्छ, एउटा मर्यादामा भएर गर्नुपर्छ, बाउन्डेसनमा भएर गर्नुपर्छ। तर यदि राधिका दासले त्यो प्रमाण गलत छ भनेपछि कमसेकम वेदिकाले त एटलिस्ट कानुनको बाटो अपनाउनु पर्थ्यो नि त। किनभने तपाईँको वेदिका अहिले त हाम्रै उमेरमा सरहको व्यक्ति हो, युवा पुस्ता उमेर हो। यदि युवा पुस्ताको उमेर सरहको व्यक्तिमाथि यदि लालछना लाग्यो भने त त्यो मेटाउन गाह्रो छ, त्यो मेटाउन गाह्रो छ भने त्यसको लागि त कानुनी बाटोमा जानुपर्छ, दुधको दुध र पानीको पनि पुष्टि गर्नुपर्छ। राधिका दासी वास्तवमा अघोषित श्रीमान राखेका छन् र धर्मको नाममा व्यवहार गरेको छ भने पुष्टि गर्नु पर्यो नि त। त्यस कारणले गर्दा यी दुवैले गरेको आलोचना सान्दर्भिक छ, तर कानुनी बाटोमा जानुपर्छ र जबसम्म कानुनमा पुष्टि हुन सक्दैन कसैमाथि पनि औँला ठट्याएर पनि हुँदैन जस्तो मलाई लाग्छ।
राधिका दासले त, राधिका दास भन्छु, वेदिका केसीले त मसँग प्रमाण छ भनेर अहिले पनि दाबी गरिरहनु भएको छ।
अरे बाबा छ त मैले भनिरहेको छु नि त, आलोचना गरेको कुरा मैले माने, आलोचना गर्न पाइन्छ। कानुनले के भन्छ भने सस्पेक्टिभको दायरामा कुनै पनि व्यक्तिमाथि यदि शङ्का छ भने शङ्काको आधारमा अनुसन्धान गर्न पाइन्छ। त्यस कारणले गर्दा वेदिका केसीको नजरमा राधिका दासी सस्पेक्टिभ पर्सन हो, शङ्काको आधारमा उनले आलोचना गरेकी छिन्, गर्न पाइयो यो देशमा। तर जब राधिकाले काउन्टर अट्याक गरिसके पछाडि वेदिकाले पनि कानुनी बाटो अपनाउनुपर्छ। यो अरूको काउन्टर अट्याक गरेर बोली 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 बोलेर मात्र हुँदैन के।
सम्पत्ति सुदृढीकरण विभागमा जानुभएको थियो वेदिका केसी, सम्पत्ति सुदृढीकरण विभागमा गएको फोटो राख्नु भएको थियो वेदिका केसीले।
हजुर हजुर, होइन, राखेर मात्र हुँदैन। मैले भने नि त फलोअपमा जानु पऱ्यो नि त। ऊ त कानुन पढेको व्यक्ति हो नि त, 2 वर्ष मसँगै पढेको व्यक्ति हो नि त, ड्रप आउट गरेर आएको व्यक्ति हो नि त। त्यस कारणले गर्दा कानुन अलिकति कानुन जानेको व्यक्तिले कानुन बमोजिम जानु पऱ्यो नि त यार। यो होचुवाको तालमा उसले के बोल्यो त्यो बोले पछाडि काउन्टर एट्याक गर्नु, बोलीले मात्र बोल्नु, लाइभमा आएर टिकटकमा आएर के भ्युजको लागि, पैसाको लागि, डलरको लागि टिकटकमा आएर लाइभ बस्नु र उसको खण्डन उसले गर्छ, उसको विरोध उसले गर्छ, त्यो भएन नि त। समझदार र चेतनशील व्यक्तिको काम के हो भने कसैमाथि लगाएको आरोपको खण्डन कसरी गर्छ भने कानुन बमोजिम गर्छ, सिधा कुरा हो। तर लाइभमा आएर उसले के गरेको छ, ऊ मान्छेले के गरेको छ होइन, त्यो एउटा सामाजिक कुरीति फैलाउने काम हो, सिधा कुरा भन्ने भने
अब वेदिका र राधिकाले गर्दा धर्मको पनि बदनाम भयो भन्नेहरू छन्।
भयो नि त। वास्तवमा भएकै हो त। हिजो अस्तिसम्म राधिकालाई मन पराउने व्यक्तिहरू आज नेगेटिभ भयो नि त, नेगेटिभ क्रिएट भयो नि त। त्यस कारणले गर्दा वेदिकाले पनि के सुधारिनु पर्यो भने कसैमाथि आरोप लगाउनु भएको छ भने त्यसले पुष्टि गर्नु पर्यो। अनि लाइभमा गएर, टिकटक लाइभमा गएर मात्र, टिकटक लाइभ कस्तो व्यक्ति बस्छ तपाईँलाई थाहा छ नि त। त्यस कारणले गर्दा तपाईँ आफै एनालाइसिस गर्नु पर्छ होइन, त्यो माध्यम हो त।
टिकटक एउटा माध्यम हो,
त्यस्तो एउटा अभियन्ताहरूले टिकटकमा गएर लाइभमा बसेर कुनै पनि अभियन्ता, कुनै पनि कथावाचक, कुनै पनि नेताहरूको बारेमा नराम्रो कुरा, नराम्रो शब्द भन्नु त्यो सरासर गलत हो, त्यसलाई सच्याउनुपर्छ।
तर धेरैले समर्थन गरिरहेछ नि वेदिका केसीको।
बाटो छ होइन, यस्तो हो, मान्छे हो, अब समर्थन गरिहाल्छ मान्छे। यस्तो छ कि कसैको बारेमा नेगेटिभ भनेपछि मान्छे वाइ वाइ गरिहाल्छ, कसैको बारेमा पोजिटिभ भनेपछि उसको समर्थन मान्छेले वाइ वाइ गरिहाल्छ। त्यो कुनै दुई कुराको महत्त्व भएन, त्यो वास्तविक कुरा हो, त्यो भइहाल्छ। त्यो मान्छेको प्राकृतिकको then हो, नेचर हो, बाई ह्युमन बाई बिङ मान्छेले गरिहाल्छ।
अब यति बेला वेदिका केसी विरुद्ध मुद्दा परेको छ, राधिका दासीले मुद्दा हाल्नुभएको छ, पक्राउ परिसकेको अवस्था छ वेदिका केसी। अब न्यायालयले नै फैसला गर्ला होइन र?
पक्राउ परे पनि कुनै पनि पक्राउ पर्दा पनि केही पनि हुँदैन। मैले जाने अनुसार पक्राउ पर्नु भएको छ भने तपाईँ छुट्न पाउनुहुन्छ, धरोटीमा छुटिनुहोस् र तपाईँमाथि लगाएको राधिकाजीले आरोप र तपाईँद्वारा लगाइएको आरोप त्यसलाई खण्डन गर्नुहोस्। वास्तवमा को दोषी छ र को निर्दोष छ जनता सामु देखाउनुपर्छ कि जनताले पनि त्यो वास्तविक दोषीलाई निहाल्नको लागि आतुर भएका छन्। किनभने यो राधिकाले मात्र होइन, राधिकामाथि लगाएको लालछन समग्र नेपाली जनताले निहालिरहेछ कि हिजोसम्म कथावाचक गर्ने व्यक्तिले आज ऊमाथि एकैचोटि आरोप लगाउनुको कारण के छ? अब मान्छेले हेर्छ नि, अब के आकलन गर्छ भने वेदिका वास्तवमा राधिकाको पछि पछि लागेको मान्छे हो कि कति वर्षदेखि? किनभने राधिका त कथावाचक गर्ने बेलामा उसको अघोषित श्रीमान छ कि छैन, कहाँ कहाँ घुमिरहेछ, कोसँग बसिरहेछ, पछि नलागेको मान्छेले त थाहा हुँदैन नि त, हुँदैन नि त। त्यस कारणले गर्दा मान्छे कहीँ न कहीँ डाउटफुल छ। त्यो डाउटफुललाई क्लियरिफाई गर्नको लागि सोलिड प्रुफ लिएर आउनुहोस् र कानुनी उपचारमा जानुहोस्, म यति भन्छु।
होइन, दुईजनालाई टिभीमा राखेर कुरो गर्ने थियो, लाइभ आउनुहोस् भनिरहेको थियो वेदिका केसीले त।
होइन, यसो लाइभ आएर समस्याको समाधान हुँदैन नि त बाबा। उसले उसलाई गाली गर्ला, उसले उसलाई गाली गर्ला, एक अर्कामाथि चर्काचर्की हुन्छ, त्यो बाहेक केही हुँदैन। समाजमा कुरीति फैलिन्छ होइन, नेगेटिभ सेन्स फैलिन्छ। त्यस कारणले गर्दा तपाईँ कानुनी उपचारमा जानुहोस् र ऊ पनि कानुनी उपचारमा जानुहोस् र कानुन बमोजिम तपाईँ काउन्टर एट्याक गर्नुहोस्। कसको बलियो प्रमाण छ, जसको बलियो प्रमाण होला, जसले गलत गराला त्यसले त सजाय पाउँछ, त्यसमा कुनै दुई मतको कुरा छैन। त्यस कारणले गर्दा यो एउटै मञ्चमा बसेर संवाद गर्नु, टिकटक लाइभमा आएर त्यो के संवाद गर्नु, त्यो भ्यूको लागि, त्यो फलोवरको लागि मात्र हो। अब तपाईँ भन्नुहोस्, त्यो दृष्टिकोणले हेर्नुहोस्, राधिका र तपाईँको वेदिका टिकटक लाइभमा यदि संवाद गऱ्यो भने त्यो त मान्छेले इन्ट्रेस्ट लिन्छ नि त। कसैले गाली गर्छ, कसैले केही भन्छ, कसैले धर्मको नाममा पनि विपक्षीले धर्मलाई एकीकृत गरेर सङ्केत गरेर गाली गर्छ। त्यस कारणले गर्दा त्यो भ्यूतर्फ जानु हुँदैन मलाई लाग्छ। यसको बाटो छ, कानुनी बाटोमा तपाईँ दुवैजना जानुहोस् र उपचार गर्नुहोस्, वास्तवमा को दोषी छ को निर्दोष छ, यति बुझ्नुपर्छ।
तपाईँहरूले हर्क साम्पाङलाई जानकी मन्दिरमा प्रवेश गर्न दिनु भएन होइन?
यस विषयमा मैले भन्दा पनि हिन्दू धर्मसँग र सनातनी आस्थासँग भावना राख्ने सबै नेपाली जनताले लखेटेका हुन्, एउटा कुनै विशेष व्यक्तिले लखेटेका होइनन्।
के तपाईँको राय के छ? हर्क साम्पाङलाई जानकी मन्दिर प्रवेश गर्न दिनुहुन्छ कि हुँदैन?
यस्तो हो, अब जोसँग राजनीतिक संस्कार छैन होइन, जोसँग जनताको भावनालाई कदर गर्ने क्षमता र हिम्मत छैन, त्यो व्यक्तिलाई त्यस्तै गर्नुपर्छ होइन।
जनताले जिताएको हर्क साम्पाङलाई
जनताले भन्दा पनि उनको भौगोलिक क्षेत्रका व्यक्तिले जिताएका हुन् होइन।
जानकी मन्दिर त हर्क साम्पाङको पनि होला।
यस्तो हो के, जो व्यक्तिले एउटा हिन्दू धर्म र आस्थासँग खेलवाड गर्छ, भद्दा मजाक उडाउँछ भने त्यस्ता व्यक्तिले प्रतिबन्ध लगाउनुपर्छ।
कसरी मजाक उडायो कि हर्क साम्पाङले हिन्दू धर्मको?
हिजो अस्ति होइन, सुन्नुहोस् न, हामीले राष्ट्रिय जनावर गाईले स्थापित गरेका छौँ र गाई हाम्रो लागि माता सम्मान हुन् र सम्मानपूर्वक सम्मानित पनि गर्नुपर्छ। त्यस कारणले हेर्ने हो भने गौमातालाई काटेर खान पाउनुपर्छ भन्ने र अभिव्यक्ति दिने व्यक्तिलाई हिजो अस्ति भनेका हुन् नि त हर्कजीले।
कसले भन्यो? कसले भन्यो यस्तो?
त्यस कारणले गर्दा यस्ता भनेका हुन् त, उनको कारणले गर्दा तपाईँको सुन्नुहोस् न, उनको कारणले गर्दा, उनको अभिव्यक्तिले गर्दा धरानमा आजभन्दा विगत 2 वर्ष अगाडि त्यत्रो लामो युद्ध भएको हो नि त, आन्दोलन पनि चर्को भएको हो नि त, तपाईँले देखेको कुरा हो।
हर्क साम्पाङले यस्तो भनेर तपाईँसँग प्रमाण छ? प्रमाण छ?
सबै धार्मिक योद्धाहरू त्यहाँ पल्टेर गएको हो नि त जुलुस निकालेर, त्यो प्रमाण यथावत रूपमा छ।
हर्क साम्पाङको अभिव्यक्ति सुन्नु भएन क्या तपाईँले? आर्यन राईले सुध्रिने मौका दिनुपर्छ, आर्यन राईले विगतमा गल्ती गर्यो होलान्।
होइन, यस्तो होइन, यस्तो मैले भने जनताले जब आलोचना गर्छ नि, त्यो आलोचनाको प्रकाण्ड तोप्नको लागि, ढाकछोप गर्नको लागि मान्छेले त्यो एउटा स्टन्टबाज गर्छ, त्यति हो। हिजो अस्ति भनेको कुरा आज किन दोहोऱ्याउनु पर्यो? हिजो पनि त जनताले लखेटेका हो नि त। त्यस कारणले गर्दा हिजो पनि उहाँलाई थाहा छ, आज पनि थाहा छ र भोलि पनि थाहा हुनेछ। त्यस कारणले गर्दा जानी जानी कुनै व्यक्तिको धर्ममाथि यदि कसैले कुलचित गर्छ भने त्यस्ता व्यक्तिलाई जनताले प्रतिबन्ध लाउनुपर्छ, चाहे जुनसुकै ठाउँमा
हर्क साम्पाङले भनेको छैन हामी हातमा दही जमाएर बस्दैनौँ,
भनेर र गरेर देखाउनुमा फरक छ के। जब तपाईँले भन्नुभएको छ कि हातमा दही जमाएर बस्दैन भने होइन, त्यो हिसाबले हेर्ने भने हर्कजीले धार्मिक युद्ध गर्नतर्फ लागेको हो जस्तो हामीलाई लाग्छ के।
होइन हामी शान्त छौँ तर मूर्ख छैनौँ भनिरहेको छन्। होइन हामी बुद्ध धर्म मान्छौँ, हामी कुनै हिंसा चाहँदैनौँ भनेर हर्क साम्पाङ भनिरहेको छन्।
हिंसा चाहँदैन भन्ने व्यक्तिले 3 करोड नेपाली जनताको आमामाथि धावा बोल्नु त सरासर गलत हो नि त। गौमातालाई हिन्दू धर्मले नै नेपालका सबै जनताले गौमाता सम्मान मानेका छन् नि त। र गौमातालाई तपाईँले काटेर खान पाउनुपर्छ व्यक्तिले अभिव्यक्ति दिइरहँदा त्यस्ता व्यक्तिमाथि के गर्ने? कोही व्यक्तिले आफ्नो आमाले त्यस्तो भन्छ? भन्दैन नि त। त्यस कारणले गर्दा त्यो दृष्टिकोणले हेर्ने भने सरासर त्यो अभिव्यक्ति दियो गलत हो। त्यस खण्डमा होइन होइन
होइन हर्क साम्पाङले भनेको छन् मलाई हिन्दूले खेदे होइनन्, ती केही अराजक व्यक्ति थिए तिनले खेदेका हुन् भन्दैछन्।
होइन, त्यो गलत कुरा, त्यो गलत कुरा हो। त्यो हिसाबले हेर्ने भने सुन्नुहोस् न, त्यो प्रमाण दिनु पर्यो।
अझ भारतबाट आएका व्यक्ति भन्दैछन्।
त्यो हिसाबले हेर्ने भने त हर्क त आफै एउटा आफै अराजक व्यक्ति होइन नि त। हिजो अस्ति धरानमा त्यस्तो युद्ध गराएको व्यक्ति होइन। त्यो हिसाबले एनालाइसिस गर्नुहोस् न, एक सिकाको दुई पटा हुन्छ के।
होइन त्यो भारतबाट परिचालित व्यक्तिले मलाई खेदे भन्दैछन् हर्क साम्पाङले, हो त?
त्यो गलत कुरा हो, त्यो गलत कुरा। तपाईँको पुलिस प्रहरी छ, तपाईँको सिडिओ कार्यालय छ, तपाईँ गएर उज्रिहाल्नुहोस्, मुद्दा गर्नुहोस्, प्रमाण खोज्नुहोस्।
तपाईँ हर्क साम्पाङ कार्यकर्तामा दुर्व्यवहार गरिदिने, कुटपिटै गरिदिने, हातपातै गरिदिने।
त्यो गलत कुरा हो, त्यो गलत कुरा हो। कसैले पनि हातपात गरेको छैन, प्रतिबन्ध लगाएको मात्र हो, निषेध मैले देखाएको छु।
अन्त भिडियो हेर्नु भयो भने तपाईँले भिडियोमा देखिया छ
यस्तो हो के, अब कोही व्यक्तिले निषेध गर्दाखेरि अलिअलि चर्काचर्की हुन्छ, त्यो सामान्य कुरा हो, त्यसमा कुनै दुई मतको कुरा छैन, त्यो हुन्छ
लाता हानेको छ हर्क साम्पाङ कार्यकर्तालाई, हेर्नुहोस् त।
होइन, लात हानेको छैन। अब यस्तो प्रतिबन्ध लाउने बेलामा हर्कको कार्यकर्ताले किन लाउनुपर्छ भन्ने बित्तिकै, हातपात गर्ने बित्तिकै यताबाट पनि अलिकति भयो, उताबाट पनि मुठभेड चाहिँ हुन्छ।
तपाईँलाई थाहा छ नि हाम्रो संविधानमा धर्मनिरपेक्ष राष्ट्र हो हाम्रो, होइन?
हो, यो देशमा धर्मनिरपेक्षता छ, तर यो पनि थाहा हुनुपर्छ कि हर्कलाई यो देशमा राष्ट्रिय जनावरको रूपमा गौमातालाई स्थापित गरेको छ, अनि गौमातालाई राष्ट्रिय जनावरलाई संविधानको खिल्ली उडाएर कसैले काटेर खान पाउनुपर्छ भन्ने व्यक्तिलाई यतिकै छोड्ने हो त? त्यसले पनि काटेर एक खाल्टो पनि काटिदिनुपर्छ के, सिधा कुरा।
वेदिका केसी पक्राउ पर्नु भने
हजुर, मैले अहिले भर्खर थाहा पाएँ।
के छ तपाईँको राय?
वेदिका केसी मलाई त पहिला ठिक लाग्थ्यो उहाँहरूले बोलेको विचारहरू होइन। मैले ओहो र एउटा जुन तरिकाको हिन्दूको नाममा माताजी ढोङ्गीहरू छन् त्यसको पर्दाफास गर्दै हुनुहुन्छ जस्तो लाग्थ्यो होइन। तर वेदिका केसी एउटा कुरा मलाई के चित्त बुझेन भनेपछि उहाँ पर्दाफास त गर्दै हुनुहुन्छ तर व्यक्तिगत जीवनमा गइराख्नु भएको छ क्या। सामाजिक जीवनमा उहाँले केही कुराहरू भन्नुहुन्छ भने ओके, त्यो कुरामा हामी उहाँको पक्षमा छौँ।
राधिका दासमाथि आरोप लगाएपछि वेदिकाको तपाईँ अनफलो गरे तपाईँले?
होइन होइन, यसो हो, वेदिकाले गरेको कुराहरू धेरै कुराहरू मैले समर्थन गरेको छु, राम्रो गरेकी छिन्।
राधिका दासको बारेमा नबोल्दै हुन्थ्यो।
नै नै त्यस्तो होइन, बोलेको भए हुन्थ्यो, तर व्यक्तिगत जीवन होइन क्या, सामाजिक जीवनको लागि बोल्ने हो।
राधिका दास अब व्यक्तिगत मान्छे हो, सार्वजनिक व्यक्ति हो नि त राधिका दास।
सार्वजनिक मान्छे हो, व्यक्तिगत जीवनमा भन्ने होइन क्या। हामीले उहाँले होइन होइन सुन्नु, उहाँले भन्नुभयो होइन, सुन्नु, उहाँले के भन्नुभयो भनेपछि के अरे कुन ठाउँमा पीडितहरूको लागि एउटा यज्ञ गरेर पैसा खानुभयो भन्नुभयो, त्यो कुरा ल ठिक छ, उहाँले प्रुभ गर्नुहुन्छ भने पैसा खाएको कुरा ठिक छ, तर उहाँ एकजनासँग जानुभयो त्यो कुरामा मतलब मान्छेले जहिले पनि कुरा गर्दाखेरि सामाजिक मान्छेको सामाजिक कुरा गरौँ, व्यक्तिगत कुरा गरेर यो भाट भैलो गरेकोदेखिबाट मलाई राधिका केसी हो कि राधिका केसी मलाई मनै परेन।
अघोषित श्रीमान राखेको छ भन्ने आरोप छ, 11 तले घर।
अघोषित श्रीमान राख्नु भएको छ राधिका दासीले आरोप लगाइदिनु भयो।
अनि के अरे राख्न पाउँदैन, राख्न पाउँदैन र अगस्त श्रीमान राख्न पाउँछ त उसलाई के समस्या छ कि? उसले श्रीमान राख्दाखेरि समाजमा केही नराम्रो भएको छ, उहाँले श्रीमान राख्दाखेरि देशमा केही नराम्रो भएको छ, या उहाँ श्रीमान राखेर उहाँले भ्रष्टाचार गर्नुभयो छैन नि त। एउटा मान्छेले श्रीमान व्यक्तिगत जीवनमा ऊ नगरिदिएको भए ऊ सामाजिक कुरा मात्रै गर्दाखेरि जसो बाबाहरूले के यो गरे ऊ गरे सामाजिक कुरा गरिरहनु भएको थियो, धेरै खुसी लागिरहेको थियो, तर व्यक्तिगत जब कुरा गर्नुभयो मलाई पनि त्यो कुराहरू चित्त बुझेको छैन।
तपाईँ राधिका दासको फ्यान त होइन नि?
छैन, म फ्यान होइन। उहाँले उठाएको एउटा यङ हुनुहुन्थ्यो होइन, जुन तरिकाले हाम्रो हिन्दू कल्चरमा ढोङ्गी बाबाहरू, ढोङ्गी माताहरू, अझै टिकटकमा त ढोङ्गी माताहरूको त लाइन छ नि त, त्यसको बारेमा पर्दाफास गर्दै हुनुहुन्छ। ओके, सी is good जस्तो लागिरहेको थियो, तर पर्दाफास गर्दा गर्दा उहाँ यति के उहाँलाई खै थाहा छैन फेमको भूत चढायो कि व्यक्तिगत जीवनमा जानुभयो क्या। व्यक्तिगत जीवनमा कसैको नजानुहोस् होइन, सामाजिक जीवनको खण्डन गर्नुहोस्, मेरो पनि सामाजिक जीवनको खण्डन गर्नु, मेरो व्यक्तिगत जीवनमा ले गर्दाखेरि समाजमा यदि असर परेको छ भने त्यसमा खण्डन गरेको राइट हो, तर व्यक्तिगत जीवनले सामाजिक जीवनमा असरै परेको छैन भने त्यो कुरामा किन खण्डन गर्नु? उसको उहाँ बुढा थियो अरे, त्यो कुरा कुनै लोजिकै छैन नि होइन र।
11 तले घर भारतमा छ राधिका दासको भन्ने कुरो पनि आयो।
अनि काम गरिसकेपछि 11 तलेको हुँदैन त। सुदन गुरुङ होइन, जुनले भनेको एनजिओ चलाएर करोडौँ कमाएको छ भने एउटा माताले यज्ञ गराउँदाखेरि 11 तले घर हुनु के ठुलो कुरो भएर होइन र?
माता भनेको पैसा कमाउनलाई बन्ने हो।
होइन, यसो माता भनेको पैसा कमाउनुलाई होइन, उहाँको घर छ छैन पुष्टि पनि छैन उहाँ। अनि जति पनि माताहरूको हुन्छ नि त्यो भनेको एनजिओमा हुन्छ, उहाँहरूले घरमा राखेर बालबालिका राख्नुभएको छ कि है। 11 तले घर के को प्रयोजनको लागि युज भएको छ भन्ने कुरा त हामीले बुझेको छैनौँ नि त। त्यत्तिकै आरोप लगाएर व्यक्तिगत जीवनमा किन जानु क्या, सामाजिक जीवनमा जाउँ। उहाँले काहीँ भ्रष्टाचार गर्नुभएको छ, उहाँले काहीँ ठग्नुभएको छ भन्नुहोस् साजिकाजी, प्रुफ लिएर आउनुहोस्। तर उहाँको बुढा यस्तो छ, 11 तले घर छ, 11 तले घरमा के भइरहेछ, कतिजना मान्छे छन् 11 तले घरमा, थाहा छ? थाहा छैन नि त। त्यही भएर यो झुटो आरोपहरू लगाएर फेम कमाएर पहिला मन परेको मान्छे पनि बिस्तारै मन नपर्नेतिर गयो क्या
राधिका दास चोखो।
होइन। चोखो झुटो त अब त्यो भोलिको दिनमा थाहा होला, उहाँ आज समातिनु भएको छ होइन। अब त्यो पछि यो केसले नयाँ मोड लिएको छ होइन। एउटा सामाजिक सञ्जालमा भएको केसले आज आएर गिरफ्तारसम्म हुनु भनेको यो केस अब जटिल हुँदै गएको छ। हो ठिक छ, यो ढोङ्गीहरूलाई हामीले हटाउनको लागि राधिका दासलाई हामी साथ दिन्छौँ उहाँलाई है, ढोङ्गीहरूलाई हटाउनुको लागि। तर यो व्यक्तिगत जीवनमा आरोपहरू नलाउनुहोस्। यो लाएको मलाई चित्तै बुझेको थिएन। अघि पनि हामी भर्खरै यही कुरा गरिरहेको थियौँ कि ठिकै थियो, उहाँले यति राम्रो गर्दै हुनुहुन्थ्यो, भर्खरैको यङ हुनुहुन्थ्यो होइन।
माता भनेको त डिप्रेसनका बिरामी पनि भन्नुहुन्थ्यो वेदिका केसी।
भन्न दिनु नि त माताहरू डिप्रेसन। अब ए भगवान्, यस्तो क्या, यस्तो छ हो, ढोङ्गीहरू छन् है, मलाई पनि धेरै देखेको छु ढोङ्गीहरू छन्, तर हाम्रो कल्चरलाई ह्याम्पर गर्न लाउनु भयो क्या उहाँले त। ढोङ्गी ढोङ्गी भन्दा भन्दा होइन, यो भन्नुभयो कि हिन्दू कल्चरलाई नै बदनाम गरेको जस्तो महसुस भएको हो होइन। त्यही भएर ढोङ्गीहरूलाई क्लियरफाई गर्नको लागि हामी उहाँको साथमा छौँ, तर उहाँले व्यक्तिगत जीवनमा कसैलाई आरोप लगाउन पाउनुहुन्न, पाउनुहुन्न, किन पाउने नि होइन।
वेदिका केसीले
भोलि आज गिरफ्तार हुनुभएको छ, यो केस त मुद्दामा जाला होइन, कति दिन बस्ने हो, अनुसन्धान होला होइन, उहाँको घर प्रुभ होला होइन, उहाँको बुढा प्रुभ होला होइन। एउटा सामाजिक सञ्जालमा भएको डिबेटले आज योसम्म मोड लिइरहेको छ भनेपछि त यो कुरालाई कसैलाई ह्याम्पर गर्ने, कसैको सकाउने कुरा त यो राम्रो होइन नि त।
कतिपयले अब वेदिका र राधिकाको कारण यो धर्ममाथि पनि अलिकति
त्यो प्रहार भएको छ हिन्दू धर्ममा, उहाँले पहिला सुरु गरेको ठिक लागिरहेको थियो, बिस्तारै उहाँले हिन्दू धर्मलाई नै प्रहार गरेको महसुस भएको हो। सुरु सुरुमा उहाँले जुन ढोङ्गीहरूलाई पर्दाफास गर्दै हुनुहुन्थ्यो, उहाँको सपोर्टमा हामी थियौँ होइन। हो, ढोङ्गी हटाउनुपर्छ, तर ढोङ्गीको नाममा हिन्दू धर्ममै प्रहार गर्न खोजिराख्दाखेरि हामीलाई त्यसमा चित्त बुझेको छैन।
हिन्दू धर्ममाथि होइन, हिन्दू धर्ममा भएका गलत गतिविधिको पर्दाफास गरेको भन्ने हुन्छ वेदिका केसी।
अनि त्यही त पहिला गर्नुभएको थियो त नि, एक टाइममा उहाँले गर्दाखेरि हामी सपोर्ट छौँ त, हिन्दू सनातन हिन्दू मान्ने मान्छेहरू उहाँको सपोर्टमा थिए, उहाँलाई सबै ठाउँमा साथ दिइरहेको थिए। तर उहाँले यति गरिसक्नुभयो कि सनातन हिन्दू धर्ममै प्रहार त गर्नु भएन नि त।
कसरी?
कसरी गर्नु भएन? अहिले भर्खरै उहाँले पर्सनल कुरा लिएर गएर एउटा मान्छेलाई सकाउन खोजिरहनु भएको छ होइन, जसले हिन्दूको प्रचार गरेर विश्वभर पुर्याइराखेको छ, हिन्दूको प्रचार भइरहेको छैन र
त्यस्तो के छ वेदिका र राधिका बिच पर्सनल हो त?
पर्सनल भयो क्या। यो सामाजिकसम्म हुँदाखेरि हामी साथमा थियौँ, तर जुन दिनदेखि यो केस पर्सनल भयो त्यो पर्सनल केसमा हामी साथमा हुँदैनौँ क्या, कसैलाई सकाएर केही छैन। किनकि उहाँले यदि रङ हुन्छ हो कारवाही हुनुपर्छ, तर उहाँले विश्वभर नेपालको हिन्दूको बारेमा प्रचार प्रसार गरिराख्नु भएको छ, त्यो त राम्रो हो नि होइन र?
नेपाल हिन्दू हो तपाईँ?
म हिन्दू हो होइन, म सनातन वैदिक धर्म मान्ने मान्छे हो।
वेदिका केसीले त नेपाली हिन्दू हुन सक्दैन भन्नुभएको छ।
के हुन्छ अरे त?
नेपाली के हुन्छ?
सनातनी।
हामी सनातनी नै हो, हामी सनातनी हो।
हिन्दू भनेको त भारतको मान्छे, पाकिस्तानका हुन्छन् क्या।
ए हजुर, यस्तो के हामी वैदिक सनातन अधिराज्य चाहने मान्छे हो, बुझ्नुभयो नि? नेपाल वैदिक सनातन अधिराज्य हुनुपर्छ भन्ने मान्छे हो है। त्यो भइसकेपछि हामी सनातनी हो, हामी सपोर्ट छ। उहाँले गरेका क्रियाकलापमा हामी कतिले सपोर्ट गरेछौँ हो, कति साथीहरू उहाँसँग गएर भेट्नुभएको छ क्या। तर उहाँले जब पर्सनल्ली कसैलाई अट्याक गर्दै हुनुहुन्छ, पर्सनल्ली यसलाई सकाउँछु भनेर लागिराख्नु भएको छ भने सपोर्ट कृपया कसैले नगरिदिनु होला मलाई प्लिज होइन। यो पर्सनल्ली दुश्मनी हामीलाई चाहिएको छैन। हामीलाई चाहिएको छ हाम्रो धर्ममा भएका विकृतिहरूलाई फाल्नको लागि उहाँ हिँड्नुहुन्छ भने सबैले जनाले उहाँलाई साथ दिनु होला। तर उहाँले पर्सनल्ली अट्याक गरेर उहाँलाई सकाउँछु, यसको करियर भ्याइदिन्छु भन्ने तरिकाको अगाडि बढ्नुहुन्छ भने उहाँलाई हामी साथ दिन्न। सामाजिक कुरामा यदि उहाँले उहाँको गलतहरू त निकाल्नुहुन्छ, पर्दाफास गर्नुहुन्छ, सामाजिक कुरामा गर्नुहुन्छ भने वैदिक सनातन हिन्दू राज्य मान्ने मान्छेहरू उहाँको साथमा छन्। तर पर्सनली कुरा गरेर उहाँको भनौँ न उहाँको पर्सनल लाइफको कुराहरू निकालेर उहाँलाई सकाउने खेल खेल्दै हुनुहुन्छ भने हामी उहाँको साथमा छैनौँ।
वेदिका केसीले भन्नुभएको छ राधिका दासको बारेमा एकै प्रमाण छ मसँग।
त्यो प्रमाणले के गर्छ क्या? त्यो प्रमाणले समाजमा कुनै असर गरिराखेको छ र उहाँको बुढा भएर असरै छैन नि त, होइन र? त्यो भइसकेपछि यो कुराहरू हामी क्लियरफाई हुनुपर्छ। वेदिका केसीले पहिला गरेका कुराहरूमा वैदिक सनातन हिन्दू राज्य मान्ने मान्छेहरू सपोर्टमा थिए, तर जुन दिनदेखि उहाँले पर्सनल अट्याक गर्न खोज्नुभयो, पर्सनलतिर जानुभयो, त्यो दिनदेखि हामी उहाँको सपोर्टमा छैनौँ। तर भोलिको दिनमा फेरि उहाँले राम्रो काम गर्दै हुनुहुन्छ, हो ढोङ्गीहरूलाई पर्दाफास गर्दै हुनुहुन्छ, निकाल्दै फेरि सब समस्या। किन एउटाले हेर्नु उहाँले यसरी पर्दाफास गर्नुभयो, एउटाले पोइजन खानुपर्ने बाध्यता भयो क्या, कसैको जिन्दगी बिगार्नु त भएन नि त।
मैले भने वेदिका केसीको कारण पाथिभरा मातालाई विक्षेपण गरे हो त भने।
अनि कसको कारणले गरे त बिचरा? अब यदि उहाँले हो उहाँको कुराहरू के के चिजहरू फेरि एकचोटि मात्रै ड्र्याग हान्ने हो क्या, खालि खालि उहाँ कस्तो के उहाँको कस्तो नेचर छ भनेपछि एकजनासँग लगाइसकेपछि यसलाई सकाउँछु नि भनेर लागिरहनुपर्छ क्या। हो यदि त्यो ढोङ्गी छ भने पर्दाफास गर्ने हो, मान्छेहरूलाई जनचेतना जगाउने हो, योसँग जानु हुँदैन भन्ने हो। तर यार कसैलाई सकाउँछु भनेर पोइजन खानेसम्म बाध्य बनाउने हो त? यो कुराले त हेर्नु न, आफूले सोध्नु हो, हामीले जनचेतना फैलाउनु न, पाथिभरामा त रङ हो, यो कुराले रङ हुनुभएको छ, उहाँसँग नजानु, उहाँ मान्छे ठिक हुनुहुन्न भनेर जनचेतना फैलाउनु न। तर उहाँकै पछि लाएर पोइजन खाने बाध्य बनाउँदाखेरि त्यो कुरा हामीलाई चित्त बुझेन।
तपाईँले फोटो देख्नु भएन पाथिभरा माताको हुक्का तानेको?
देखेँ मैले, खान पायो त्यही त भन्दैछु, जनचेतना फैलाउँ के, उहाँको पछि जान नदिउँ न त। यदि साँच्चै पाथिभरामा त रङ हुनुहुन्छ भने उहाँको पछि किन जाने हामीले? तर उहाँलाई सकाउने होइन नि त, होइन? हामीलाई त विकृतिलाई हटाउने हो क्या, त्यो मान्छेलाई मार्ने बाध्यता, मान्छेको डिप्रेसनमा पुर्याउने बाध्यता गर्ने होइन क्या। हो त्यही भएर जनचेतना फैलाउँदाखेरि हामी वेदिकाको साथमा थियौँ भने आज उहाँले मार्नेसम्म एउटैले टार्गेट गरेर त्यहाँसम्म पुर्याउनु भयो, पोइजन खानेसम्म पुर्याउनु भयो भने कसरी साथमा दिने? हामीले विकृति हटाउन खोज्या हो। जय देश।